नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, फागुन 21 गते भएको चुनावको मत परिणाम आउने क्रम जारी छ। प्रत्यक्षतर्फको सबै निर्वाचन क्षेत्रको परिणाम सार्वजनिक भइसकेको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा धेरै सिट 125 सिटमा जित दर्ता गरेको छ। नेपाली काङ्ग्रेसले 18 सिटमा जितेको छ, नेकपा एमाले 9 सिटमा खुम्चिएको छ। यसपटक हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी पनि संसदमा नयाँ दलका रूपमा उदय भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा प्रत्यक्षतर्फ 1 सिट जितेको छ। सामान्य आँकडा हेर्दा अहिलेसम्मको परिस्थिति अनुसार संसदमा 6वटा राजनैतिक दल प्रतिनिधित्व गर्ने देखिएको छ र त्यसमा थ्रेसहोल्ड कुन कुन दलले कटाउलान् भन्ने विषय भने अझै पुरै निष्कर्ष आइसकेको छैन, किनकि समानुपातिक तर्फको मतगणना जारी छ। तर समानुपातिक तर्फको मत परिणाममा पनि राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठुलो दल भन्ने निश्चित भएको छ। त्यसपछि दोस्रो ठुलो दल नेपाली काङ्ग्रेस बन्न सक्ने देखिएको छ। तेस्रो ठुलो दल नेकपा एमाले बन्न सक्ने देखिएको छ। त्यसबाहेक राप्रपा लगायत अन्य केही राजनीतिक दलहरूले पनि थ्रेसहोल्ड कटाउन सक्ने सङ्केत देखिएको छ। नेपाली कम्युनिस्ट पार्टी थ्रेसहोल्ड कटाएर 7 लाखभन्दा धेरै मत प्राप्त गरिसकेको छ र अब समानुपातिक तर्फको मत गणना सकिए र निर्वाचन आयोगले त्यसको हिसाब गरेर राजनीतिक दलहरूलाई समानुपातिक तर्फको सिट बाँडफाँड गरेपछि निर्वाचन आयोगले अन्तिम चुनावी परिणाम सार्वजनिक गर्नेछ र त्यसको प्रतिवेदन सरकारलाई बुझाउनेछ। त्यसपछि सरकारलाई त्यो प्रतिवेदन बुझाइसकेपछि बल्ल नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। संसदमा सबैभन्दा ठुलो दल बन्ने निश्चित रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दल गठन हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो विधान अनुसार संसदीय दलको नेता चयन भएपछि त्यसको जानकारी राष्ट्रपति कार्यालयलाई पठाइनेछ अनि बल्ल नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ र राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री नियुक्त भइसकेपछि प्रधानमन्त्रीले अन्य सारथीहरू आफ्ना मन्त्रीहरू नियुक्त गरेर त्यो नियुक्ति गर्ने सिफारिस गर्न राष्ट्रपतिलाई नै सिफारिस गर्नुपर्ने व्यवस्था संविधानमा छ। यसरी हेर्दा चैत दोस्रो साताभित्र नयाँ सरकार गठन हुन सक्ने देखिएको छ। निर्वाचन आयोगले धमाधम समानुपातिक तर्फको मतगणना गरिराखेको छ। देशभर भएको चुनावमा प्रत्यक्षतर्फको मतगणना सकिएको छ। एउटा निर्वाचन क्षेत्र बाहेकको परिणाम सार्वजनिक पनि भइसकेको छ। धनुषाको एउटा निर्वाचन क्षेत्रमा त्यो निर्वाचन क्षेत्रका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार किशोरी शाहले आफ्नो उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको र सर्वोच्च अदालतले सोमबार मात्रै त्यसमा कारण देखाउ आदेश समेत जारी गरेको र फागुन 29 गते अर्को पेशी तोकेका कारण फागुन 29 गते पछि यो विवरण र यो प्रकरण टुङ्गो लाग्नेछ। सर्वोच्च अदालतले निर्वाचन आयोगले गरेको निर्णय यदि सदर गर्यो भने नेपाली कम्युनिस्ट पार्टीले थप एक सिट आफ्नो खातामा पार्न सक्ने समेत देखिएको छ। यदि निर्वाचन आयोगको निर्णय सर्वोच्च अदालतले बदर गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले थप एक सिट हात पार्नेछ। तर यो प्रकरण सर्वोच्च अदालतमा पुगिसकेका कारण सर्वोच्चले कुन तरिकाले यो प्रक्रियालाई टुङ्गोमा पुर्याउँछ त्यसले नै दलहरूको एक सिट कुन दलमा थपिने भन्ने टुङ्गो लाग्नेछ। सर्वोच्च अदालतले आफ्नो काम गरिरहेका बेला निर्वाचन आयोगले पनि धनुषा क्षेत्र नम्बर 1 को निर्वाचन परिणाम सार्वजनिक नगर्न मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिइसकेको छ र अहिले निर्वाचन आयोगले समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुर्याउने कोसिस गरेको छ र प्रयास गरेको छ। त्यो परिणाम सार्वजनिक भएपछि हिसाब किताब गरेर राजनैतिक दलहरूले प्राप्त गरेको मत अनुसार उनीहरूले पाउने सिट सङ्ख्या निर्धारण गरेर त्यसको टुङ्गो लगाएर समानुपातिक तर्फका उम्मेद्वारहरूलाई पनि विजयी भएको प्रमाणपत्र दिएपछि यो निर्वाचनको सम्पूर्ण तयारी पुरा हुनेछ। निर्वाचन आयोगले यसका लागि आफ्नो तर्फबाट प्रयास गरिरहेको र अबको 1-2 दिनभित्र चुनावको सबै मतगणना सम्पन्न भएर अन्य प्रक्रियातर्फ लाग्ने निर्वाचन आयोगले बताएको छ।
प्रत्यक्षतर्फको हालसम्म अब 3वटा निर्वाचन क्षेत्र बाहेक सबैको आइसकेको छ परिणाम। ती बाँकी रहेको पनि आज साँझसम्म परिणाम बाहिर आउँछ भन्ने हाम्रो अपेक्षा हो। समानुपातिकतर्फ हालसम्म 90 लाख समथिङ खसेको कुल मत 1,09,77,000 समथिङमा 90 लाख गणना सम्पन्न भइसकेको छ र बाँकी अब सरदर 15-18 लाख जति मेरो विचारमा भोलि बिहानसम्म, भोलि दिउँसोसम्ममा अलमोस्ट समानुपातिक पनि गणना सम्पन्न हुन्छ भन्ने छ। निर्वाचनमा एउटा एक किसिमको प्रेसर क्रिएट हुन्छ अथवा निर्वाचन व्यवस्थापनमा चुनौती थप्छन् भन्ने कुरामा सबै पक्षले अनुमान गरेको विषय हो। नेपाल सरकारले पनि सोही बमोजिम सुरक्षाका रणनीतिहरू बनाएको बुझिएको थियो र निर्वाचन आयोगले पनि सोही बमोजिमका आफ्ना केन्द्रदेखि जिल्लासम्मका संयन्त्रहरूलाई सोही अनुरूप तयारी हालतमा राखेको हुनाले मलाई लाग्छ सबै राजनीतिक दलहरूको र उम्मेदवारहरूको सुझबुझ, एक किसिमको लोकतान्त्रिकरणको प्रक्रिया जुन डेमोक्रेटिक जुन प्रोसेसको जुन एक्सर्साइज छ त्यो एक्सर्साइज गर्ने कुरामा पनि केही परिपक्वता आएको हो कि भन्ने हिसाबले एकाध दुर्घटनाबाट हुने क्षति बाहेक जुन दलीय टकरावको कारण, उम्मेदवारको टकरावको कारण एक थोपा पनि रगत नबगिकन, थोरै पनि बल एकाध बाहेक थोरै पनि बल प्रयोग नगरिकन कुनै पनि ठाउँमा, कुनै पनि मतदान केन्द्रमा अथवा कुनै पनि निर्वाचन क्षेत्रमा मतदान सामान्यतया स्थगन र त्यसलाई एक किसिमले रिपोल गर्ने अवस्था नआइकन यो निर्वाचन सम्पन्न भएको छ। त्यो हिसाबले निर्वाचन आयोग मात्रै नभएर नेपाल सरकार, प्रदेश सरकार लगायतका सम्पूर्ण सरकारवालाहरू यसको धन्यवादका पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, सम्पूर्ण राजनीतिक दल, उम्मेद्वार र सम्पूर्ण सरकारवाला इभन सबै मतदाताहरूको पनि यसमा जुन एक किसिमको सुझबुझ छ, उहाँहरूको परिपक्वता छ, यसको लागि धन्यवाद दिनैपर्छ।
दर्शकहरू, निर्वाचन आयोगले प्रत्यक्षतर्फको मतगणना सुरु भएको 24 घण्टाभित्र परिणाम सार्वजनिक गर्ने गरी तयारी गरेको बताएको थियो। तर देशका कतिपय निर्वाचन क्षेत्रमा भने झन्डै झन्डै 48 घण्टाभन्दा बढी समय मत परिणाम सार्वजनिक हुनका लागि लाग्यो। गोर्खा र इलामका निर्वाचन क्षेत्रहरूमा सोमबार मात्रै अन्तिम मत परिणाम सार्वजनिक भएको छ र कतिपय निर्वाचन क्षेत्रमा मतगणना सुरु भएको 24 घण्टाभित्रै पनि परिणाम आएको थियो। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 सहितका अन्य देशका कतिपय निर्वाचन क्षेत्रहरूको परिणाम 24 घण्टाभित्रै सार्वजनिक गर्न सकेको निर्वाचन आयोगले आफैले भनेअनुसार देशभरका सबै निर्वाचन क्षेत्रमा मतगणना सुरु भएको 24 घण्टाभित्र परिणाम सार्वजनिक गर्न भने सकेन। तर पनि ढिला गरी भए पनि निर्वाचन परिणाम सार्वजनिक भइसकेको छ। समानुपातिक तर्फको परिणाम पनि अबको 1-2 दिनभित्रै अन्तिम नतिजा सार्वजनिक गर्ने तयारीमा निर्वाचन आयोग छ। यस्तो बेलामा अबको सरकार गठनको प्रक्रिया के होला भन्ने बहस पनि सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा संसदीय दलको नेता चयन गर्ने बेग्लै व्यवस्था राखेको देखिएको छ। स्वतन्त्र पार्टीको विधानमा संसदीय दलको नेता चयन गर्नका लागि निर्वाचन पूर्व नै राष्ट्रिय स्वतन्त्र पार्टीका साधारण सदस्य समेतले मतदान गरेर बहुमत मत प्राप्त गर्ने व्यक्ति दलको नेता हुने व्यवस्था गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विधान अनुसार यसअघि बालेन शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा सिफारिस गरेको भए पनि विधान अनुसार त्यसलाई आफ्ना सदस्यहरूबाट अनुमोदन पनि गरेको छैन। तर भावी प्रधानमन्त्रीका रूपमा बालेन शाहलाई सार्वजनिक रूपमा घोषणा गरेर राष्ट्रिय स्वतन्त्र पार्टी यसपटकको निर्वाचनमा सहभागी भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विधानको कार्यान्वयन गर्ने अवस्था बन्यो भने फेरि एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना साधारण सदस्यहरूलाई मतदान गर्ने अवसर पनि दिन सक्नेछ। तर संसदको अभ्यास अनुसार निर्वाचित भएका सांसदहरूका बीचमा मतदान गरेर संसदीय दलको नेता चयन गर्ने अभ्यास पनि अन्य राजनीतिक दलहरूले गरिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले यही व्यवस्था कार्यान्वयन गर्ला अथवा विधानको आफ्नो व्यवस्था कार्यान्वयन गर्ला भन्ने बहस पनि सुरु भएको छ।
यसका लागि केही समय पर्खनु पर्ने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय नेताहरूका अनुसार चैतको दोस्रो साता मात्रै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ र प्रक्रिया सुरु भएको केही दिनमै सरकारले पूर्णता पाउने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेता असीम शाहले भावी प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा यसअघि निर्वाचनमा समेत घोषणा गरेर गएका बालेन शाहले आफै प्रधानमन्त्रीको नेतृत्वमा गठन गर्ने मन्त्री परिषदमा रहने सदस्यहरू निर्धारण गर्ने बताएका छन्। यसको मतलब राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो पार्टीले नभई बालेन शाहले आफ्ना सहकर्मी र सहयात्रीहरू मन्त्रीमण्डलमा लैजान सक्ने विषय उनले सार्वजनिक गरेका छन्। तर यस विषयमा चुनावको अन्तिम मत परिणाम सार्वजनिक भइसकेपछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्ने देखिएको छ। यो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सरकारका मन्त्रालयहरूका सचिव र मुख्य सचिवहरूलाई टेलिफोन गरेर कुनै महत्त्वपूर्ण निर्णय नगर्न निर्देशन दिएको समेत बताइएको छ। यद्यपि यो विषय आधिकारिक रूपमा पुष्टि हुन त सकेको छैन, तर सरकारका कतिपय अधिकारीहरूका अनुसार स्वर्णिम वाग्लेले अब बन्ने सरकार शक्तिशाली बन्ने भएकाले जनमत पाइसकेको अब बन्ने सरकारले गर्ने निर्णयमा हस्तक्षेप नगर्न अहिलेका सचिव र मुख्य सचिवहरूलाई निर्देशन दिएको कुरा सार्वजनिक पनि भएको छ। अहिले पनि देशमा एउटा सरकार छ, जुन सरकारको नेतृत्व गरिराखेकी छिन् पूर्व प्रधान न्यायाधीश समेत रहेकी प्रधानमन्त्री सुशीला कार्कीले। नागरिक सरकारको नाम दिएको यस सरकारलाई चुनावको परिणाम सार्वजनिक भइसकेर अर्को सरकार गठन हुने बेलासम्म पनि छाती खोलेर काम गर्न यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सार्वजनिक रूपमा आग्रह गरेका थिए। तर उपसभापति डाक्टर स्वर्णिम वाग्लेले नयाँ सरकार गठन हुने प्रक्रियामा रहेको र नयाँ सरकार गठन भएपछि त्यसले आफू अनुकूल निर्णय गर्ने भएका कारण सचिवहरूलाई निर्णय गर्न हतार नगर्न निर्देशन दिएको बताइएको छ। संविधानविदहरूले सरकार निर्माणबारे आफ्नो धारणा राख्न सुरु गरेका छन्। अर्को हिसाबले भन्ने हो भने संविधानको व्याख्या पनि संविधानविदहरूले सुरु गरेका छन्। नेपालको संविधानको 76 धारा 1 अनुसार सरकार गठनको व्यवस्था त्यो धारामा राखिएको छ, जुन धारामा संसदमा सबैभन्दा धेरै ठुलो दल अथवा बहुमत प्राप्त गर्ने दल कुनै बन्यो भने त्यसको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने व्यवस्था छ। यसअघि नेपालको नयाँ संविधान जारी भएपछि कुनै पनि राजनीतिक दलले एकल बहुमत कायम नगरेका कारण संविधानको धारा 76(1) कार्यान्वयन हुन सकेको थिएन। त्यसैअनुसार संविधानको धारा 76(2) अनुसार दुई वा दुईभन्दा बढी राजनीतिक दलहरूको गठबन्धनमा यसअघिका सरकार बनेका थिए। तर यसपालिको चुनावी परिणाम उलटफेर भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै 2/3 बहुमत नजिक पनि पुगेको छ। त्यसैका कारण संविधानको धारा 76(1) मात्रै यो सरकार गठन हुनका लागि कार्यान्वयन हुने अवस्था देखिएको छ, जसका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीले चयन गर्ने संसदीय दलको नेता भावी प्रधानमन्त्रीका रूपमा चयन गर्न राष्ट्रपतिलाई सहज पनि भएको छ। त्यसपछि प्रधानमन्त्रीको सिफारिस अनुसार मन्त्रीहरू समेत राष्ट्रपतिले नै नियुक्ति गर्ने व्यवस्था रहेका कारण भावी प्रधानमन्त्री यदि बालेन शाह बनिहाले भने उनले सिफारिस गर्ने मन्त्रीहरूलाई राष्ट्रपतिले नै नियुक्त गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यसै अनुसार राष्ट्रपतिले प्रधानमन्त्री र मन्त्रीहरू नियुक्ति गर्नेछन्, तर त्यसका लागि प्रतिनिधि सभा चुनावका लागि भएको मतगणना अन्तिम चरणमा पुगेर अन्तिम मत परिणाम निर्वाचन आयोगले सार्वजनिक गर्नुपर्नेछ। निर्वाचन आयोगले चैत पहिलो सातासम्म मतगणनाको सम्पूर्ण काम सक्ने र चुनावको विवरण अध्यावधिक गरेर सरकारलाई बुझाउने र सरकारले त्यसपछि चुनावको प्रतिवेदन बुझिसकेपछि नयाँ सरकारको गठनको बाटो खुल्ने समेत देखिएको छ। यसका आधारमा चैतको दोस्रो साता मात्रै मुलुकमा राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको नयाँ सरकार गठन हुन सक्ने देखिएको छ।
अब सरकार गठनको अब के छ भने यो सबै परिणाम आइसकेपछि समानुपातिक समेतको समानुपातिकको अहिले गन्दैछ, प्रत्यक्षको पनि एक दुई ठाउँमा फाटाफुट्ट बाँकी छ। यो सम्पूर्ण नतिजा आइसकेपछि त्यो चाहिँ त्यसपछि कम्प्लिट पिक्चर आइसकेपछि त्यसको 7 दिनपछि यो सबै निर्वाचन आयोगले यो चाहिँ परिणाम चाहिँ पेश गर्छ र त्यसपछि नयाँ सरकार निर्माणको प्रक्रिया चाहिँ प्रारम्भ हुन्छ। अब सरकार निर्माणको बारेमा संविधानले चाहिँ खास गरेर यदि सिङ्गल पार्टी त्यहाँ मेजोरिटी भयो भने 76(1) हो, संसदमा कुनै एउटा दलले बहुमत प्राप्त गरेपछि त्यो संविधानको धारा 76(1) बमोजिमको चाहिँ सरकार बन्छ। अब 76(1) को बमोजिमको सरकारहरू अहिलेसम्म बन्न सकिरहेको थिएन, किनभने पार्लियामेन्टहरू हङ थिए, संसदमा कुनै खास राजनीतिक दलको बहुमत चाहिँ हुन सकिरहेको थिएन। त्यस कारण चाहिँ के छ भने 76(1) को प्रयोग चाहिँ हुन सकिरहेको थिएन। सामान्यतया 76(2) को प्रयोग हुँदै आएको थियो। अब अहिले चाहिँ के छ भने एउटै पार्टीको चाहिँ बहुमत अब करिब करिब दुई तिहाईकै नजिक पुगे जस्तो छ, ल्यान्डस्लाइड भिक्ट्री भयो। त्यो स्थितिमा चाहिँ के हुन्छ भने संविधानको धारा 76 एक्टिभेट हुन्छ, क्रियाशील हुन्छ र त्यस अनुसार चाहिँ के छ भने त्यो दलको जुन संसदीय दलको नेता हुन्छ, किनभने अब अहिले जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको मेजोरिटी आयो, अब त्यसको संसदीय दलको नेता अब निर्वाचित हुनु पर्यो। संसदीय दलको नेता अब बालेनलाई चाहिँ अगाडि सारिएको थियो, अब त्यसमा पनि केही जालझेल हुन सक्ला, तर अहिलेसम्म चाहिँ बालेन नै संसदीय दलको नेता हुने भन्ने देखिन्छ। बालेन चाहिँ को चाहिँ नेतृत्वमा सरकार बन्छ र उनले चाहिँ 30 दिनभित्र पुनः चाहिँ हाउसको चाहिँ विश्वासको मत लिनुपर्छ। त्यो एउटा त्यो प्रक्रिया चाहिँ पुरा गर्नुपर्ने हुन्छ र मेजोरिटीको जुन प्राइम मिनिस्टर हुन्छ उसले चाहिँ अब क्याबिनेट चाहिँ गठन गर्छ, राष्ट्रपतिले शपथ ग्रहण गराउँछ र त्यसपछि बाँकी चाहिँ क्याबिनेट मेम्बरहरू चाहिँ के छ भने प्रधानमन्त्रीले तोक्छ कसलाई कुन मन्त्रालय दिने भनेर। यसरी नयाँ सरकार चाहिँ आकारमा आउँछ।
दर्शकहरू, नयाँ सरकार गठनको प्रयास अब केही दिनमै सुरु हुनेछ। तर यो बीचमा पुराना राजनीतिक दलहरू जो संसदको विघटित संसदमा सबैभन्दा ठुलो र दोस्रो सबैभन्दा ठुला राजनीतिक दलहरूले पनि चुनावको अनपेक्षित परिणामबारे समीक्षा सुरु गर्ने तयारी गरेका छन्। नेपाली काङ्ग्रेस जो यसअघिको संसदमा सबैभन्दा ठुलो दल बनेको थियो, यसपटक 18 सिटमा प्रत्यक्षतर्फ खुम्चिएको नेपाली काङ्ग्रेसभित्र सभापति गगन थापाले राजीनामा दिनुपर्ने विषय समेत केही नेताहरूले उठाउन थालेका छन्। चुनावको सम्मुखमा विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गरेको नेपाली काङ्ग्रेसभित्र फेरि गगन थापाकै सभापतित्वमाथि त्यसबेलाका संस्थापन पक्षका नेताहरूले प्रश्न उठाउन थालिरहेका छन्। नेपाली काङ्ग्रेसका नेता जिजक बस्नेतले यो चुनावी परिणामले विशेष महाधिवेशनको औचित्य समाप्त भएको र अब विशेष महाधिवेशन मार्फत चयन भएको नेतृत्वमाथि पनि प्रश्न उठाउनु पर्ने संकेत गरेका छन्। विशेष महाधिवेशनमा गगन थापाको नेतृत्वमा नयाँ केन्द्रीय कार्य समिति बनेको थियो, जुन केन्द्रीय कार्य समितिमा नेपाली काङ्ग्रेसका कैयौँ पुराना नेताहरू सहभागी छैनन्, जसको कारण हो विशेष महाधिवेशनमा ती नेताहरू सहभागी नै नहुनु। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा अहिले मुलुकमा छैनन्, उनी उपचारका लागि सिङ्गापुरमा छन्। शेरबहादुर देउवा पक्षका कतिपय नेताहरूले विशेष महाधिवेशनको औचित्य सकिएको टिप्पणी गरिराखेका छन् र उनीहरूले नियमित महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गर्न समेत दबाब बढाउने तयारी गरेका छन्। तर निर्वाचनको परिणाम नेपाली काङ्ग्रेसले जस्तो खालको हासिल गरेको छ, त्यस्तो बेलामा पार्टीभित्र फेरि गुट उपगुटको राजनीति गर्न नहुने तर्क पनि काङ्ग्रेसकै केही नेताहरूले गरिराखेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने तर्क पनि यो बीचमा बहसमा आएको छ। नेकपा एमालेमा पनि त्यस्तै बहस सुरु भएको छ। विष्णु पौडेलले त्यसको पहिलो फायर खोलेका छन्। उनले अहिलेको चुनावले एमालेको वर्तमान नेतृत्व र नीति सही थिएन भन्ने निष्कर्ष निकालेका कारण आगामी दिनमा नीति र नेतृत्व परिवर्तन गर्ने विषयमा एमालेभित्र छलफल हुने सङ्केत गरिसकेका छन्। एमालेका अर्का नेता योगेश भट्टराईले पनि त्यस्तै सङ्केत गरेका छन्। उनले नेतृत्व र एमालेको वर्तमान नीति जनमतद्वारा अस्वीकृत भएको भनेका छन् र नयाँ नेतृत्व चयनबारे योगेश भट्टराईले भने सार्वजनिक कुनै प्रतिक्रिया दिएका छैनन्। तर पनि नेपाली काङ्ग्रेसका केही नेताहरूले भने सभापति गगन थापाले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने विषय बहसमा जबरजस्ती ल्याउन खोजेका छन्। काङ्ग्रेसमा वर्तमान नेतृत्वको छत्रछायामा रहेका अथवा नयाँ विशेष महाधिवेशनपछि नेतृत्वमा आएका नेताहरूले भने शेरबहादुर देउवाकै नेतृत्व कायम रहेको भए नेपाली काङ्ग्रेसको परिणाम अहिलेको जस्तो पनि नआएर अझै कम आकारको आउने टिप्पणी गरिराखेका छन्। गगन थापाकै नेतृत्वमा नेपाली काङ्ग्रेस यसपटकको चुनावमा सहभागी भएका कारण काङ्ग्रेसले मुलुकका 18वटा निर्वाचन क्षेत्रमा जित निकाल्न सकेको उनीहरूको तर्क छ। यद्यपि यसबारेमा छलफल गर्नका लागि नेपाली काङ्ग्रेसले तत्कालै केन्द्रीय कार्य समितिको बैठक बोलाउने तयारी पनि गरेको छ। काङ्ग्रेस सभापति गगन थापा सर्लाहीमा आफै पराजित भएका छन्। नेपाली काङ्ग्रेसका पदाधिकारी तहका सबै नेताहरू यो चुनावमा पराजित भएका छन्। नेकपा एमालेका पनि अध्यक्ष केपी शर्मा ओलीसहित पदाधिकारी सबै पराजित भएका छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल निर्वाचित भए पनि नेकपाका पदाधिकारीहरू पनि धेरैजसो यो चुनावमा पराजित भएका छन्। तर नेपाली काङ्ग्रेसभित्र मात्रै पछिल्लो समय नेतृत्वमाथि प्रश्न उठाउने क्रम सुरु भएको छ। तर यसलाई काङ्ग्रेसको लोकतान्त्रिक संस्कारभित्रकै एउटा चरित्रका रूपमा समेत कतिपय नेताहरूले लिइरहेका छन्। काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले भने गगन थापाले राजीनामा गर्नुपर्ने विषयमा त्यति धेरै दम नभएको बताएका छन्। उनले राजीनामा गर्नुपर्ने विषय बहसमा आएको भए पनि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्ने र त्यो बैठकमा चुनावको सम्पूर्ण परिणामबारे समीक्षा हुने र त्यसपछि नेपाली काङ्ग्रेसको आगामी रणनीति र कार्यदिशा तय गर्ने सङ्केत गरेका छन्।
सबै कोसिसहरू सधैँ पुरा हुँदैनन्। अब पानी 1 डिग्रीमा उम्लँदैन, 100 डिग्रीमा पुगेपछि उम्लन्छ। एउटै घटना एउटै चिजले 15 दिन 20 दिनको सुधारले अभियानले परिणाम चाहिँ आउँदैन। अब हामीले पनि सोचेको यस्तो थिएन, यति होला भन्ने सोचेका थिएनौँ। जित्नेले पनि यसरी जितौँला भन्ने सोचेका थिएनन्।
उनले त कम आयो भनिरहेछ नि त फेरि।
कम आयो कि त बढी आयो त्यो भन्न त सुविधा भयो सबैलाई।
देशै नै क्लिन स्विप हानिदिने भने कम भयो।
अब त्यो भन्ने मान्छेहरूले भन्छन्, तर त्यो चुनाव जित्ने मान्छेको पात्र सबै चिज हेर्दाखेरि परिस्थिति के हुन्छ भने जनता न्यायाधीश हो, अब हार्ने जित्ने त्यो व्यक्तिको अवस्थाको कुरा हो। जनताको निर्णय स्वीकार गर्नुपर्छ। जनताको मतादेश प्रधान विषय हो। यसले के हुन्छ भने यसले आफूलाई सुधार्नुपर्ने ठाउँ पनि छ। म कहाँनिर चुकेँ, कहाँनिर मेरो कमजोरी रह्यो, जनता के कारणले असन्तुष्टि भयो, किन जनताले विकल्प रोजे भन्ने कुरा बुझ्नुपर्छ। एउटा पार्टीलाई होइन कि यो सबै पार्टीलाई, सबैका प्रति हो यो। त्यसकारण यो जनादेश भनेको जनता मालिक हो भन्ने प्रणालीलाई स्थापित गरेको छ। अवस्था परिवर्तन जनताले मागेको हो, जनताले व्यवस्था परिवर्तन खोजेको होइन, अवस्था परिवर्तन खोजेको हो। र यसमा के चाहिँ बुझ्नु पर्यो भने यो मास फ्रस्ट्रेसन र यो एन्टी इन्कम्बेन्सी, यी दुईवटा फ्याक्टर हो यसको मेजर कुरा। यसमा हाम्रा पनि कमजोरी रहे। ती कमजोरीले के देखायो भने तिमीहरू अझै बाँकी छ सुध्रिन, अझै बदलिन बाँकी छ, अझै होमवर्क गर्नु भन्ने कुराहरू हो यो।
भनेपछि जनताले के भने त अनुहार त बदल्यो तर अरू चाहिँ बदलेन, त्यस कारणले चाहिँ यस्तो भोग्नु पर्यो भने
नै तपाईँले बुझ्नु भएन। अवस्था परिवर्तन मागेको जनताले, व्यवस्था परिवर्तन होइन। व्यवस्था भनेको जनतालाई मालिक बनाउने प्रणाली हो नि त। यो प्रणाली त यथावत छ। यसले के देखिन्छ भने शासनको शैलीमा जनताको असहमति रह्यो, मुख्य कुरो त्यो
होइन। यो चाहिँ अब जुन खालको काङ्ग्रेसको पक्षमा परिणाम आयो नि त्यो विशेष महाधिवेशनबाट गगनको नेतृत्वमा तपाईँ चुनावमा जानुभएको थियो, के भन्नुभयो चाहिँ कस्तो के खालको यो परिणाम आउनुलाई कसरी लियो त काङ्ग्रेसले?
होइन। तपाईँ यो यसलाई काङ्ग्रेस, अब यसलाई
काहीँ चुक्नुभयो कि तपाईँहरू?
भाइले के बुझ्नु पर्यो भने यो कङ्ग्रेस र गगनका प्रति होइन, यो आम नेपालमा प्रचलनमा रहेको राजनीतिक प्रक्रिया र पद्धतिका प्रति हो जनताको प्रतिक्रिया। अब कङ्ग्रेस र गगनको मात्रै प्रश्न होइन।
अनि सबै दलको त्यस्तै छ, कङ्ग्रेस मात्रै भनेन नि मैले।
हो, अब यसमा तपाईँको अब नेमकिपादेखि लिएर काङ्ग्रेससम्म, मधेसदेखि लिएर राप्रपासम्म सबै दललाई के चेतावनी हो जनताको भने यो परम्परागत शैलीबाट राजनीति नगर्नुहोस्। राजनीति बदलिएको छ, समयको गतिसँगै पार्टीका दलका नेता, प्रक्रिया, पद्धति, शैली सब परिवर्तन हुनुपर्छ भन्ने सन्देश हो यो। समयको गतिसँगै हिँड्न सक्ने दल फेरि फर्किन्छ। एउटा कुरो के नसोच्नु होला भने नेपाली कङ्ग्रेस आफूलाई बदल्न पनि सक्षम छ, तयार छ। Come back is always greater than setback, यति चाहिँ ख्याल गर्नु होला।
हामी फेरि फर्किन्छौँ, फेरि उठ्छौँ, फेरि तपाईँको उभिन्छौँ।
फेरि धुलो टकटकाउने उड्नुहुन्छ।
होइन, डेफिनेटली चुनाव भनेको एउटा पार्टीको लागि एउटा माघको जाडो जस्तो हो, एउटा 5 वर्षको लागि चुनाव हो। पार्टी त तपाईँको कुनै बेला काङ्ग्रेस पार्टी कस्तो थियो भने चुनावमा हार्ने कुरो होइन, काङ्ग्रेस हुनुमै तपाईँको गोली खाने व्यवस्था पनि थियो नि त।
दर्शकहरू, चुनावी परिणामले नेपालका परम्परागत राजनीतिक दलहरूमा एक किसिमले भन्ने हो भने भुइँचालो नै ल्याइदिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव अघिसम्म आफूलाई कसैले हराउन नसक्ने र बालेन शाहलाई निर्वाचनमा पराजित गर्नका लागि झापा पठाइएको टिप्पणी गरिराखेका थिए। उनले बालेन शाहलाई जुनसुकै अवस्थामा पनि पराजित गर्ने दाबी चुनाव अघि गरिराखेका थिए। तर यसपटकको चुनाव अध्यक्ष केपी ओलीले भने जस्तो भएन, बरु उनी आफै 50,000 मतान्तरले झन्डै झन्डै 50,000 मतान्तरले पराजित भए। काङ्ग्रेस सभापति गगन थापा नियमित रूपमा निर्वाचन जितिराखेको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 छाडेर सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 4 पुगेका थिए, जहाँ उनले आफू विजयी हुने करिब निश्चित रहेको बताइराखेका थिए। गगन थापाका प्रतिस्पर्धी अमरेश कुमार सिंहले गगन थापा पराजित हुने भनिराखेका थिए र उनले पराजित हुने अङ्कगणित पनि यो बीचमा बताइराखेका थिए। अमरेश कुमार सिंहले जस्तो खालको अङ्कगणित चुनाव अगाडि बताइराखेका थिए, झन्डै झन्डै त्यही शैलीमै गगन थापा पनि पराजित भएका छन्। र नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेल सँगसँगै अर्का महामन्त्री गुरु घिमिरे र नेपाली काङ्ग्रेसका वरिष्ठ नेताका रूपमा चिनिने यसअघिको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा सभापतिका लागि प्रतिस्पर्धा गरेका डाक्टर शेखर कोइराला पनि ठूलो मतान्तरले पराजित भएका छन्। काङ्ग्रेस मात्रै होइन, नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि यो चुनावमा लज्जास्पद पराजय भोगेका छन्। पूर्व प्रधानमन्त्रीहरूमा नेकपाका संयोजक पुष्पकमल दाहाल मात्रै यो चुनावबाट निर्वाचित भएका छन्। त्यो पनि उनी यसअघि चुनाव जितेको क्षेत्र छोडेर रुकुम पुगेर चुनाव जितेका छन् र उनले चुनाव जितिसके पछाडि नेपालका यसअघिको संसदका ठूला राजनीतिक दलहरूको समेत भूमिका आफूहरूले संसदमा निर्वाह गर्नुपर्ने अवस्था सिर्जना भएको टिप्पणी गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत आफूले गाइडेन्स गर्नुपर्ने अवस्था आएको पुष्पकमल दाहालले बताएका थिए। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापतिहरू टोलप्रसाद अर्याल, डाक्टर स्वर्णिम वाग्ले लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै उम्मेद्वार यो चुनावमा विजयी भएका छन्। अब संसदमा हर्क साम्पाङ नेतृत्वको पार्टीका 3 जना प्रत्यक्ष निर्वाचित सांसदहरूसहित समानुपातिक तर्फका केही सांसद पनि सहभागी हुनेछन्। हर्क साम्पाङले आफ्नो सामाजिक सञ्जाल मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नै प्रधानमन्त्रीको उम्मेद्वार बनेर प्रधानमन्त्री हुनुपर्ने तर्क गरेका थिए। रासोपा आफैले भने बालेन शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा चुनाव अघि नै घोषणा गरेर देशव्यापी दौडामा निस्किएको थियो। त्यसकै कारण राष्ट्रिय स्वतन्त्र पार्टीको मत यति धेरै ठूलो आकारमा आएको भनेर पनि भनिएको छ। सरकार गठनको तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टी लागेको छ। अन्य राजनीतिक दलहरू चुनावको परिणामबारे समीक्षा गर्ने तयारीमा लागेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीले मुलुकको शासन सत्ता कम्तीमा पनि 5 वर्ष नेतृत्व गर्ने अवसर पाएको छ र एक किसिमले भन्ने हो भने आगामी संसदमा प्रमुख प्रतिपक्ष दल पनि कमजोर अवस्थामा देखिने संकेत देखिएको छ। किनकि नेपाली काङ्ग्रेसले दोस्रो स्थान हासिल गरेको छ, जसको प्रत्यक्षतर्फ 18 सिट मात्रै हात परेको छ। समानुपातिकतर्फ अहिलेको अवस्था कायम रहने हो भने नेपाली काङ्ग्रेसले थप 18-19 सिट ल्याउन सक्ने आकलन समेत गरिएको छ। तर नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरू यो चुनावमा पराजित भएका कारण संसदमा नेपाली काङ्ग्रेसकै भूमिका कस्तो रहला भन्ने चिन्ता र आशंका पनि निरन्तर भइराखेको छ। एमालेका पनि प्रभावशाली र पुराना नेताहरू यो पटकको चुनावमा पराजित भएका कारण एमालेकै भूमिका प्रतिपक्षका रूपमा कस्तो रहला भन्ने विषय समेत बहसमा छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपाका संयोजक पुष्पकमल दाहालले निर्वाचन जितेको भए पनि नेकपाको धेरैजना सांसदहरू यसपटक संसदमा देखिने छैनन्।
उनी चौथो ठूलो राजनैतिक दलको हैसियतमा संसदमा देखिनेछन्। यसका हिसाबले विपक्षी दलहरू नै कमजोर अवस्थामा देखिएका कारण राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारलाई खबरदारी कसले गर्न सक्ला भन्ने बहस पनि सुरु भएको छ। यद्यपि सभापति रवि लामिछानेले संसदमा बलियो प्रतिपक्ष नभए पनि रासोपा नेतृत्वको सरकारको प्रतिपक्ष जनता र सञ्चार माध्यम रहेको टिप्पणी यसअघि नै सार्वजनिक गरेका छन्। जनतासँग गरेको करारनामाको हिसाब किताब हरेक सांसद र मन्त्रीहरूले दिनुपर्ने व्यवस्था आफूहरूले गरेका कारण जनता नै यो संसदको र राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा ठुलो प्रतिपक्ष रहने सभापति रवि लामिछानेले तर्क गरिराखेका छन्। हवस् त आजका लागि the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।